हेलो, नमस्ते सबैजनालाई। अनि हजुरहरू कस्तो हुनुहुन्छ है? मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ आज एउटा सानो भिडियो लिएर आएको छु। कतिजनालाई भ्रममा बस्नुभएको रहेछ है, अनि त्यही भएर चाहिँ म सानो एउटा भ्लग बनाउँदैछु। यो भ्लग चाहिँ सबैजनाले राम्रोसँगले हेरिदिनु होला, क्लिक नगरिकन। र तपाईँहरूलाई भन्नु गइरहेको कुरा चाहिँ के हो भने, मैले चाहिँ अरुणाचल घुम्नु मात्र गएको होइन है। म चाहिँ एउटा कामले गरेर गएको। अनि खासमा चाहिँ कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कि राम्रो काम होस्, काकीको सफल होस् भनेर भन्नुभएको थियो। धेरै जसले कमेन्ट गर्नुभएको छ उसलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको आशीर्वादले मेरो काम पनि सक्सेस भयो र अपडेट गरिरहेको थियो। म जहाँ जाँदैछु त्यहाँको मैले भिडियो अपडेट गरिरहेको थिएँ, त्यसमा पनि बुझ्दा हुन्थ्यो है। अनि कतिजनाले चाहिँ अब भ्रममा बस्नुभएको रहेछ कि घरमा के भएर गएको हो कि भन्ने एउटा भ्रम रहेछ है। त्यस्तो होइन। म चाहिँ यो मेरो नानीको यो के अरे पोलियोको कार्डमा यहाँ छोराको चाहिँ एकुरेट छ, मेरो पनि नाम छ ठिकै, सिर्फ यहाँनिर बाउको नाम गडबड भएको कारणले चाहिँ म यो पनि बनाउनु गएको थिएँ पोलियोको कार्ड है। पोलियोको कार्ड चाहिँ तपाईँहरूलाई म के भन्नु चाहन्छु भने, पोलियोको कार्ड जो जसको छ एकदम सुरक्षामा राख्नुहोस्, भविष्यमा गएर यो काम लाग्ने रहेछ होइन। अनि किनकि अहिले हामीलाई थाहा हुँदैछ, किनकि हाम्रो त अब पोलियो कार्ड पनि थिएन। अनि त्यही कारणले चाहिँ जसले पनि होस्, चाहे पढालेखा होस्, चाहे अनपढ होस्, तर नानीहरूको चाहिँ एकदम यो जतनले राखिदिनु होला है। अनि मैले चाहिँ यो 95को हो यो पोलियो कार्ड। पोलियो कार्ड चाहिँ यो 95को हो। खासमा चाहिँ पोलियो कार्ड चाहिँ हो यो, पोलियो कार्ड चाहिँ हो यो है, सञ्जीवको छोराको पोलियो कार्ड चाहिँ यो हो। अनि यो कार्डलाई चाहिँ मैले संशोधन गर्नु गएको थिएँ है। अनि यो पनि संशोधन भयो, यसको पनि नाम चेन्ज भयो। अनि यो उनीहरूले मेडिकलबाटै यो बनाइदिएको छ, किनकि पहिलाको कार्डहरू छैन अरे। अनि यसबाट उनीहरूले नै आफै मेडिकलबाटै दिनुभएको यो, यसले काम दिन्छ पछि भनेर यो पनि राख्नु भनेको छ, अनि यो पनि राख्नु भनेको छ, दुइटै देखाउनु भनेको छ, चाहियो भने होइन, बाइचान्स भविष्यमा चाहियो भने भनेर। अनि र एउटा अर्को कुरा, अनि यो हो मेरो छोराको बर्थ सर्टिफिकेटमा चाहिँ यहाँको एड्रेस थिएन रहेछ है, अनि मेरो नाम थिएन रहेछ, अनि आमाको नाम चाहिन्छ अरे, अनि मेरो यहाँको एड्रेस, अनि त्यहाँबाट चाहिँ के अरे नाम, बाउको नाममा चाहिँ अलिकति एउटा नाम गल्ती थियो है। अनि त्यसलाई यो संशोधन गरेर नाम सबै सेम, अब यहीँको एड्रेसहरू सबै एड्रेसहरू, यो हो कोर्ट एफिडेभिट। अनि यहाँनिर मैले न्युज पेपर पनि राखिदिएको छु, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यसकै लागि चाहिँ म गएको हो। अनि म घुम्नु पनि, घुम्नु मतलब अब गएपछि त म घुम्नु जरुरी छ होइन, बसिराख्नु अल्छी लाग्थ्यो, अनि काम भएकै छैन, त्यही भएर चाहिँ एक तीर में दो निशाना होइन, मैले चाहिँ अब काम पनि भयो अनि म घुम्नु पनि पाएँ। अनि घुमेँ पनि एक महिना, टक्क एक महिना पनि घुमेँ। 19 तारिक एक महिना भएको थियो, तर म 22 तारिक घर आइपुगेँ होइन। घरमा कुनै प्रब्लम भएर गएको होइन। कतिजनालाई भ्रममा रहेछ है, घरमा केही प्रब्लम भएर गएको होला भन्ने मनमा धेरै उछलपुछल भएको रहेछ है। अब हुनु त को कोले, अब को कसको छ त्यस्तो, त्यस्तो भ्रममा नबस्नु होला। मैले चाहिँ फेसबुकमा पनि अपलोड गरेको गरेकै थिएँ, किनकि अब कतिजनाले अब त्यस्तो सोच्छ भनेर, अनि त्यस्तो नसोच्नु होला कसैले पनि। अनि र त्यति नै भन्दै म चाहिँ हजुरहरूलाई फेरि एउटा कुरा लिएर आएको छु। र मैले अस्तिको दिन फेसबुकमा सानो के अरे बिमारीको भिडियो मैले अपलोड गरेको थियो, त्यसमा धेरैजनाले माया गरिदिनु भएको छ हो। अनि मैले सोचेकै थिइनँ यस्तो माया दिनुहुन्छ भनेर है। अनि यति माया गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यति भन्दै अनि हजुरहरूले फेसबुकमा पनि गएर हेर्दै गर्नुहोस् है। अनि एउटा मैले गिफ्ट ल्याएको, मेरो काकाले गिफ्ट पठाइदिनु भएको उहाँ आसाम अरुणाचलबाट, त्यो पनि भिडियो 50,000 भ्युज पुग्न आँटेको छ।
त्यसको लागि पनि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि धेरै माया दिनुभएकोमा पनि है। अनि मैले चाहिँ त्यो बिमारीको लागि चाहिँ के भयो काकी भन्नुहुँदै थियो। म चाहिँ अलिक हतारमा छु अहिले, म छोरीकोमा जाँदैछु, त्यही कारण मैले सिर्फ छोटो भिडियो बनाएको है। म चाहिँ खासमा चाहिँ किन बिमारी भयो भने नि, म चाहिँ उहाँ अरुणाचलबाट आउने साथसाथै मलाई एकदम जस्तो कि अब चक्करहरू लाग्ने होइन, अन्त र गरम हुने, जाडो हुने हो यस्तो भयो। अनि त्यही कारणले चाहिँ मलाई साथसाथै काकाले लगेर चाहिँ एडमिट दिनभरि मलाई हस्पिटलमा राखेर सेलाइन र दुईवटा सुई दिएपछि चाहिँ अनि म राम्रो भएँ। अनि अहिले म ठिकै छु है, हजुरहरूको छेउमा म बोल्नु पाइरहेको छु। अनि हजुरहरूले मेरो लागि यति प्रार्थना गरिदिनु भएको छ है, राम्रो होस् भनेर, बिमार जाति होस् छिटै भनेर। अनि तर म छिटै जाति पनि भइहाल्छु होइन, किनकि हामीले पहिलाको जमानामा अर्ग्यानिक खानाहरू खाएको थियो, त्यही कारणले चाहिँ अहिले हामीले धेरै बिमारीलाई लड्नु सक्छु होइन, लडिरहेको छु। अनि तपाईँहरूले पनि अर्ग्यानिक सब्जीहरू खानुभएको छ भने अहिले पनि कोसिस गर्नु त्यस्तो खानुको लागि है। अनि म चाहिँ त्यही कोसिस गर्छु। मैले चाहिँ हमेसा बोइलिङ सब्जी धेर खान्छु है, अनि सागपात धेर खान्छु। अनि त्यही कारण म बिमारीलाई पनि लड्नु सक्छु। त्यति सुई हानेपछि म आफै अनि नक्सल गएर पनि घुमेर पनि आएँ त्यो दिन है। अनि त्यति नै भन्दै म आजको लागि बिदा चाहन्छु हजुरहरूलाई। बाई।